राम्रो काम गर्नु, फेरि फेरि आउँदा पनि सबैले परेबाट मिलन लिम्बू भनुन्।
राजी सेवा गर्दा मैले घन्टी हल्लाउनु पर्छ।
पर्छ नि, घन्टी नहल्लाइ त हुँदै हुँदैन, होइन?
आगामी वैशाख 15 गते इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन आधिकारिक रूपमा सुरुवात भएको छ। प्रतिनिधि सभाको एक सिटका लागि आगामी वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र सहित 20 जना उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। यसअघि एमाले र काङ्ग्रेसबीच द्विपक्षीय भिडन्त भएको इलाममा यसपटक भने चार पक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि भएको निर्वाचनमा नेकपा एमालेका तत्कालीन उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले 114 मतको साँघुरो मतान्तरले जित निकालेका थिए। नेपाली काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत प्राप्त गर्दा सुभाष नेम्वाङले 30,020 मत लिएर आएका थिए। देशका अन्य सहरी भाग र मतदातामा प्रभाव जमाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अघिल्लो पटकको इलामको निर्वाचनमा खासै प्रभाव जमाउन सकेको थिएन। अघिल्लो पटक भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले 1380 मत मात्र प्राप्त गरेका थिए। सुभाष नेम्वाङको निधनपछि इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन यसपटक भने निकै रोचक हुने देखिएको छ। एमाले सुभाष नेम्वाङका छोरा 32 वर्षीय सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ भने नेपाली काङ्ग्रेसले पहिलेका प्रतिस्पर्धी डम्बर खड्कालाई चुनावी मैदानमा उतारेको छ। अघिल्लो पटक साँघुरो मतान्तरले पराजय बेहोर्दै खड्काले माओवादी सहितको तत्कालीन गठबन्धनको मत पाएका थिए भने यसपटक उनलाई माओवादीको मत आउने छैन। तर स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले अघिल्लो पटक यो निर्वाचन क्षेत्रमा पर्ने पालिका र ओडामा बलियो उपस्थिति जनाएकाले अझै पनि डम्बर खड्काले जित्ने चान्स उत्तिकै रहेको छ। अर्कोतर्फ अघिल्लो पटक 1500 मत पनि कटाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक पुरै तयारीका साथ लागेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेका इलामकै रैथाने मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मैदानमा उतारेको छ। अघिल्लो निर्वाचनका साथसाथै तनहुँ र चितवनमा भएको उपनिर्वाचनमा अप्रत्याशित नतिजा हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा पनि कुनै चमत्कारिक उदय नगर्ला भन्न सकिन्न। अर्कोतिर कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएको पहिचान पक्षधरको उम्मेदवारी पनि इलाममा फरक खालको प्रतिस्पर्धा हो। अघिल्लो निर्वाचनमा पहिचानवादीको पहिचान नै नहुँदा निर्वाचन दुई पक्षीय मात्र भएको थियो। भूगोल र देशकै राजनीतिलाई प्रभाव पार्ने गरी पहिचानवादीहरूले पूर्वमा यसपटक राम्रै हल्ला चलाइरहेका छन्। पहिचानवादीको तर्फबाट धरानका मेयर हर्क साम्पाङले समेत समर्थन गरेका डेकेन्द्र सिंह लिम्बूले उम्मेदवारी दिएका छन्। उनलाई प्रदेश 1 को पुनः नामकरण सङ्घर्ष समितिमा आबद्ध भएका 41 भन्दा बढी घटकहरूले समर्थन गरेका छन् भने डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पनि डेकेन्द्र सिंह लिम्बूलाई समर्थन गरेको छ। आफ्नो प्रभाव र विरासत भएको ठाउँमा फेरि पनि हार्न नचाहने मनस्थितिसँगै मत र सङ्गठनको बल एमालेमा छ भने जित्दा जित्दैको चुनाव हार्नु परेको काङ्ग्रेसलाई उस्तै प्रतिष्ठाको विषय बनेको छ। एमालेको मत बाँडिँदा आफूलाई फाइदा हुने बुझाइ पनि नेपाली काङ्ग्रेसको रहेको नेताहरू बताउँछन्। अर्कोतर्फ रासोपाले आफूलाई परम्परागत दलबाट अलग देखाउने बाटो हिँडेको छ। साथै पहिचानवादीहरू पूर्वमा आफ्नो अस्तित्व र प्रभाव जबरजस्त रहेको देखाउने मानसिकतामा छन्। त्यसैले इलाममा तीन पक्षीय होइन चार पक्षीय प्रतिस्पर्धा हुने निश्चित जस्तो देखिएको छ।